हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पोख्ने गराउँछु।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ यो अर्को नयाँ भिडियोमा। यतिखेर हामी बर्दियातिरै छौँ। यो बर्दियामा यतिखेर बाहिरको कुरा गर्ने हो भने मौसम निकै अहिले त घाम लागेको छ, बिहान र बेलुका भने चिसो, राति पनि चिसो हुने गर्छ। अलिकता पुसको महिना भएर पनि होला चिसोको सिजन सुरु भएको छ। म चाहिँ यतिखेर भिडियो बनाउँदै गर्दा एकजना बहिनी निकै मिठो गीत गाउने र गीत गाउन एकदमै रुचि राख्ने बहिनीसँग भेट भएको छ। म बहिनीको आवाजमा गीत पनि सुनाउँछु, हामी पनि सुन्छौँ, तपाईँहरूलाई पनि सुनाउँछौँ र म बहिनीसँग कुराकानी गर्न जाँदैछु। नमस्कार बहिनी, हजुरको नाम?
नमस्कार, भिमा विक।
भिमा विक।
हजुर
अरू के छ खबर?
ठिक छ, गोठाला जान्छु अनि बस्छु।
अनि गीत त मिठो गाउँछौ भन्ने सुनेको थियौँ हामीले, साँच्चै हो र?
हो।
खै एउटा गीत सुनौँ त पहिला।
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पोख्ने गराउँछु। तिमीले माया गर्छौ कि यदि छक्क पर्छन् शिव र पार्वती, भगवानलाई झोक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पोख्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पोख्ने गराउँछु।
यति नै हो?
हजुर।
गीत त मिठो गाउनु हुँदो रहेछ। कसले गाएको गीत हो थाहा छ?
कमल बिसी माल्दैले।
ए, कमल बिसी मालाई कुन ठाउँको हुनुहुन्छ थाहा छ?
नै।
हाम्रै बर्दियाको हो नि?
हजुर।
ल ठिक छ। अनि गीत कहिलेदेखि गाउँदै हुनुहुन्थ्यो?
पहिल्यैदेखि गाउँथेँ।
पहिले सानैदेखि गीत गाउनुहुन्थ्यो है?
हजुर।
तपाईँ त अपाङ्ग पनि हुनुहुन्छ क्या?
हजुर।
खै हात देखाउँदा तपाईँको हात अघिदेखि ए यस्तो छ है। के भएको यो थाहा छ?
पोलियो रोग।
पोलियो रोग लागेको है?
हजुर।
कहिलेदेखि हो?
सानोदेखि।
ए सानैदेखि है। त पोलियो रोग लाग्दा पनि तर गीत गाउने एकदमै इच्छा चाहना छ।
हजुर।
अलि अर्को गीत हामी सुन्छौँ, कुन गीत सुन्छौँ?
हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बागसमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बागसमा।
ल यो गीत पनि निकै मिठो गाउनुभयो हजुरले, निकै मिठा मिठा गीतहरू गाउनुभयो। स्वर पनि ठिकै छ हजुरको, मिठो गीत गाउनु भएको छ।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
मम्मी, भाउजू, भाइ, भदाइ, भदैनी।
अनि तपाईँले के गर्नुहुन्छ त घरतिर बसेर?
बाख्रा चराउने बस्ने।
कतिवटा बाख्रा पाल्नु भयो?
भाउजूका छन्, मेरा छन्।
ए भाउजूको पनि अनि तपाईँको पनि बाख्रा लगेर गोठाला जानुहुन्छ?
हजुर।
गोठाला जाँदा कतिको रमाइलो हुन्छ?
रमाइलो हुन्छ।
गोठालामा गाउनुहुन्छ कि नै?
नै।
गाउनुहुन्न?
नै।
किन गाउनुहुन्न गोठाला जाँदाखेरि?
लाज लाग्छ त्यो भएर।
लाज लाग्छ? ए ल हामी फेरि अर्को गीत सुन्छौँ, कुन गीत गाउने?
थाहा पाए मार्छिन् आमाले, मेरै दाँत झार्छिन् आमाले, हत्तेरीका शैली रे मै, जत्तेरीका शैली रे मै, म त ढले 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 ढले।
यति नै हो?
हजुर।
यो गीतमा नाच्नु भएको छ कि नै?
नै।
नाच्नु भएको छैन?
हजुर।
ल ठिक छ।
तपाईँ पढ्नुहुन्छ कि न बहिनी?
नाइ।
पढ्नुहुन्न?
नाइ।
किन स्कुल जानु भएको छैन र अहिलेसम्म?
गएको छैन।
गएको छैन?
नाइ।
किन जान सक्नुहुन्न कि?
हिँड्न सक्दैन, लाठी भन्छन् त्यो भएर।
ए, लाठी भन्छन्, जिस्काउँछन्, त्यही भएर स्कुल जानु भएन। तपाईँ हिँड्न पनि सक्नुहुन्न है?
नाइ।
यहाँबाट स्कुल कति टाढा छ? यहाँबाट कति समय लाग्छ स्कुल जानलाई थाहा छ?
बेला बजा 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ है?
हजुर।
ए, अनि 2 घन्टा स्कुल जान, अब हिँड्न अलिक गाह्रो भयो।
हजुर।
खै तपाईँ एकचोटि हिँडेर देखाउनु त। ए, तपाईँलाई हिँडडुल गर्न अलि समस्यै छ भनौँ न होइन, हिँड्न गाह्रो हुन्छ।
हजुर।
ल, बहिनीको आवाजमा फेरि एउटा अर्को मिठो गीत सुनौँ त हामी।
निधारैमा टिकी टलकै, सुन्तली नानीको मुहार झलकै, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइली पिरती 2 दिन बाचुन्जेल, लाजै लाग्यो हेरे भैतिर, आँखाको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती 2 दिन बाचुन्जेल।
ल, यो गीत पनि निकै मिठो गाउनुभयो। अब हामी पनि बहिनी सँगसँगै बहिनीका गीत मिठो मिठा मिठा गीतहरू हामीले तपाईँहरूलाई सुनायौँ। फेरि अरू अन्य भिडियोमा भेट्नेछौँ। यो भिडियोबाट बिदा हुन्छु। हस्, नमस्ते।